दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दर्शकवृन्द, आज हामी चर्चा गर्न गइरहेका छौँ नेपालका चर्चित र्यापरहरू, को को हुन् ती र्यापरहरू र कति कमाउँछन् एक महिनामा, यिनीहरूको बायोग्राफी, इन्कम, एजुकेसन सबैदेखि लिएर आज हामी चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। भिडियो मन पर्यो भने भिडियोलाई ठ्याक्कै एक लाइक पनि ठोकिदिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब ढिला नगरिकन लागौँ आजको भिडियोतर्फ। नम्बर 5 बालेन्द्र बालेन शाह। सन् 1990 अप्रिल 27 विक्रमसम्म 2047 वैशाख 14 गते काठमाडौँको तिनकुनेमा जन्मिएका बालेन शाह अहिले 34 वर्षका छन्। सानैदेखि कविता लेख्न रुचाउने शाह महाकवि लक्ष्मीप्रसाद देवकोटालाई आफ्नो आइडल मान्ने गर्थे। पछि उमेर बढ्दै जाँदा उनी र्यापरका रूपले चिनिएका थिए। दर्शकबिन, उनी एउटा र्यापर मात्र नभएर song writer, music composer, director र स्ट्रक्चरल इन्जिनियर हुन्। झन् अहिले त काठमाडौँ महानगरपालिकाका मेयर पनि रहेका छन्। उनी आफ्नो र्याप सङ्घ मार्फत समाज र राजनीतिमा घटेका घटनाहरूलाई व्यङ्ग्यात्मक रूपमा देखाउने गर्छन्। उनले रेकर्ड गरेका गीतहरूमा बलिदान, मार्माको मदिरामा निकै नै चर्चित र्यापमा पर्ने गर्छन्। आउनुहोस् दर्शकवृन्द, अब कुरा गरौँ उनको एजुकेसन र इन्कम सम्बन्धी। उनले इन्डियाबाट सिभिल इन्जिनियरिङमा मास्टर गरेका छन् र इन्कमको कुरा गर्दा उनको इन्कमको स्रोत भनेको सङ्घ रेकर्ड, स्टेज प्रोग्राम साथै इन्जिनियरिङबाट पनि पैसा कमाउने गर्छन्। साथै उनी अहिले काठमाडौँ महानगरपालिकाका मेयर पनि हुन्। सबै माध्यमको जोड्ने हो भने उनले एक महिनामा 2 देखि 3 लाखसम्म कमाउने गर्छन्। नम्बर 4 सुदीप भण्डारी, जसलाई हामी जीवब उपनामले चिन्ने गर्छौँ। विक्रमसम्म 2059 भदौ 17 गते गोर्खामा जन्मिएका जीवबले आफ्नो बाल्यकाल भने ललितपुरमा बिताएका थिए। स्कुल पढ्ने उमेरमा र्याप लेख्न थालेका जीवबले एएनटिएफमा पाइला टेके। त्यसपछि उनले नसोचेको चर्चा पाएका थिए। एएनटिएफको पहिलो ब्याटल राउन्डमा पास भइसकेपछि जब उनी दोस्रो राउन्डमा गए त्यसपछि उनको चर्चा झनै बढेको थियो। मिलेन लेभल तेरो बाउ बोला ए भन्ने लाइन पनि उनले त्यही राउन्डमा भनेका थिए। उनले रेकर्ड गरेको पहिलो र्यापले खासै चर्चा नपाए पनि पछिल्लो गीत उनको भाग भाग नदे अब धेरै धाकले भने निकै चर्चा पाएको छ। आउनुहोस् दर्शकबिन, अब कुरा गरौँ उनको एजुकेसन र इन्कम सम्बन्धी। उनले साइन्सबाट +2 पास गरेका छन्। Stage program, song record, song राइटिङबाट महिनाको 3 देखि 4 लाखसम्म कमाउने गरेका छन्। नम्बर 3 आशिष राणा मगर, जसलाई हामी लाहुरे उपनामले चिन्ने गर्छौँ। विक्रमसम्म 2046 असार 11 गते पोखरामा जन्मिएका लाहुरे अहिले 35 वर्षका भए। सन् 2013बाट यो क्षेत्रमा पाइला टेकेका लाहुरेले 2014मै फिल्ममा समेत काम गरेका थिए। उनको पहिलो फिल्म थियो ताण्डव, जुन फिल्म 2014मा रिलिज भएको थियो। उनको पहिलो र्याप भने 2013मा रिलिज भएको केस नम्बर 420 थियो। अहिलेसम्म उनले थुप्रै र्याप सङ्गहरू रेकर्ड गरिसकेका छन्। लाहुरेको सबैभन्दा बढी चर्चामा भएको र्याप हो सुपलाक नामक र्याप थियो। यो र्याप 4 वर्ष पहिले गाएका थिए। अब कुरा गरौँ उहाँको एजुकेसन र इन्कम सम्बन्धी। उहाँले ब्याचलर डिग्री गरेका छन् भने इन्कमको बारेमा कुरा गर्दा स्टेज प्रोग्राम, सङ्ग रेकर्ड लगायत सबै माध्यम लगाएर महिनाको 2 देखि 3 लाखसम्म कमाउने गर्छन्। नम्बर 2 समीर घिसिङ, जसलाई हामी भिटेन उपनामले चिन्ने गर्छौँ। विक्रमसम्म 2053 वैशाख 23 गते रौतहटमा जन्मिएका भिटेन अहिले 28 वर्षका छन्। बच्चा बेलामा पढाइमा ध्यान नदिए पनि आफ्ना साथीभाइहरूलाई र्याप सुनाउनमा माहिर नै थिए। उनका साथीहरूलाई पनि भिटेनले गाएको र्याप राम्रै लाग्थ्यो। जब भिटेनको र्याप फेसबुकमा भाइरल भयो त्यसपछि भिटेनको दिन एकाएक बदलिन थाल्यो। त्यसपछि उनले आफ्नो पहिलो र्याप रेकर्ड पनि गरे। उनको पहिलो र्याप थियो सुरोड। त्यसपछि उनको अर्को र्याप सिमसिमे पानीले पनि भिटेनलाई निकै नै चर्चामा लग्यो। 2020मा रिलिज भएको हामी यस्तो त हुने ब्रो नामक र्याप सङ्घले उनलाई चर्चाको साथै 7 दिन प्रहरी हिरासतमा पनि छिरायो। पछि त्यो गीत उनले डिलिट गर्नु परेको थियो। आउनुहोस् दर्शकवृन्द, अब कुरा गरौँ भिटेनको एजुकेसन साथै इन्कम सम्बन्धी। एजुकेसनको कुरा गर्दा कक्षा 11मा फेल भएपछि उनले आफ्नो पढाइ छोडेका थिए र उनको इन्कमको कुरा गर्दा उनले आफ्नो युट्युब च्यानल भिटेनबाट महिनामा 2 लाख भन्दा बढी कमाउने गर्छन्। बाँकी स्टेज प्रोग्राम अरू विभिन्न माध्यमको सबै जोड्ने हो भने महिनाको 4 देखि 5 लाखसम्म कमाउने गर्छन्।
नम्बर 1 अनिल अधिकारी, जसलाई हामी एमा बुद्ध नामले चिन्ने गर्छौं। विक्रम सम्वत 2044 साल जेठ 14 गते मोरङमा जन्मिएका बुद्ध सन् 2017 जनवरी 14 को दिन लन्डनमा आत्महत्या गरेर संसार छोडेका थिए। उनले 30 वर्षकै कलिलो उमेरमा आफ्नो ज्यान गुमाउनु पर्यो। उनी हामी माझ नभए पनि उनले ऱ्यापप्रति गरेको योगदान हामी कहिले पनि भुल्न सक्दैनौँ। यही कारणले उनलाई सम्मानका साथ उनलाई पहिलो स्थानमा राखेका छौँ। दर्शकबिन, एमा बुद्धले अहिले पनि कमाउने गर्छन्। कसरी कमाउँछन् तपाईलाई लाग्छ भने उनी आफ्नो युट्युब च्यानल एमा बुद्धबाट अहिले पनि महिनाको 50,000 सम्म कमाउने गर्छन्। त्यो च्यानलमा 6 वर्ष यता कुनै पनि भिडियो अपलोड भएको छैन, त्यही पुरानै भिडियोबाट कमाउने गर्छन्। अझै पनि एमा बुद्ध नेपालीहरूको मनमुटुमा बसिरहेका छन्। अझै पनि सम्झिने गर्छन् एमा बुद्धलाई। नेपाली ऱ्यापरहरूमध्ये सबैभन्दा उत्कृष्ट ऱ्यापर थिए एमा बुद्ध। जब उहाँको जन्मदिन आउँछ त्यो दिन नेपालीहरू कालो दिन भन्दै सम्झिने गर्छन्।
सधैँ साथ दिन्छु म तिम्रो दुःख र आँसु सबै नाश दिन्छु, बदलामा खुसी हाँसो उपहार दिन्छु। जहिले चाहिन्छ मात्र महसुस गर भन्छन् मायामा।